Hello friends, welcome to my vlog. आज म फेरि न्यू डे न्यू भ्लग लिएर आएको छु साथीहरू। आज चाहिँ मेरो भ्लगमा के छ भने आज म इटहरी जान लागिरहेको छु अनि मेरो साथीहरू आउनेवाला छ अनि म चाहिँ रेडी भएर बसिरहेको छु साथीहरू। अनि हजुरहरू कस्तो हुनुहुन्छ? आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट छु। अनि त्यहाँदेखि आज फेरि धेरै दिनपछि भ्लग बनाऊ भनेर सोच आयो, त्यही भएर म भ्लग बनाउन गइरहेको छु साथीहरू। म चाहिँ इटहरी जानेछु र इटहरीमा किन जानेछु भनेर चाहिँ म भ्लगमै देखाउने छु। म अहिले चाहिँ डेफिनेसन गर्न सक्दिनँ किनभने हजुरहरूलाई सरप्राइज हुँदैन, त्यही भएर। अनि हजुरहरूलाई मैले अगाडि नै भनिसकेँ भने त हजुरहरूलाई फेरि भ्लग हेर्नको लागि पनि अल्छी लाग्छ होइन, त्यही भएर अल्छी नलागोस् भनेर एकैचोटि भ्लगमै देखाउन गइरहेको छु साथीहरू। अनि मेरो साथीहरू चाहिँ आउनेवाला छ, अनि साथीहरू आएपछि म भ्लग बनाउँदै बनाउँदै इटहरीसम्म जाने हो। अनि इटहरीबाट फेरि के के गर्नेछु भनेर अनि फेरि आएपछि लास्टमा हजुरहरूलाई म सबै कुरा यही भ्लगमा देखाउने छु। ल त साथीहरू, भ्लगतिर लागौँ, let's go. ढेन्टरे। मलाई चाहिँ हिमशिखर छेउमा बस्नु भनेको छ, अनि त्यही भएर म चाहिँ हिमशिखरको छेउमा बस्नुको लागि जाँदैछु साथीहरू। उहाँ चाहिँ मेरो साथी आउने अरे, त्यही भएर।
साथीहरू, हामी चाहिँ तरहरा बजार आइसक्यौँ। अब तरहरा बजारमा हामी सफारी चढेर चाहिँ हामी आफ्नो गन्तव्यतिर लागिरहेको छौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने मेरो भ्लगलाई सब्सक्राइब गरेर मात्र जानुहोला। हामी चाहिँ अहिले कार्यालयमा आइसकेको छौँ र यहाँ हामी उपस्थित भएको हजुरहरूले देखिरहनु भएको छ। अब यहाँदेखि हाम्रो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। सबभन्दा पहिले कार्यक्रम सञ्चालिका म्याम हुनुहुन्छ, म्यामको कुरा सुनौँ र क्रमशः अरूको पनि कुरा सुन्दै जाउँ है त।
आफ्नो टाइम दिएर र राम्रो एचिभमेन्ट गरिसक्नु भएको छ, जो क्राउन डाइरेक्टर लेभल एचिभ गरिसक्नु भएको छ, जसले एउटा राम्रो इन्कमको स्रोत गरिसक्नु भएको छ, जसले ट्राभल फन्ड क्वालिफाई गरिसक्नु भएको छ, कार फन्ड क्वालिफाई गरिसक्नु भएको छ र हाउस फन्ड क्वालिफाई गरिसक्नु भएको छ।
अलिकति छोड्नु त, म बाहिर निक्लेर जाएँ।
कतिपय लगिदिन्छु, कतिपय आएर लानुहुन्छ है। र त्यसले गर्दा यहाँले जुन यो हेल्दीमा लागेर अहिले धेरै राम्रो उपलब्धि गरिरहनु भएको छ।
गीत बसिसकेको छु, सायद यहाँलाई मन पर्ला भन्न चाहन्छु। लास्टसम्म पनि यो डाइरेक्ट सेलिङ म 2007देखि यो क्षेत्रमा थिएँ। धेरै कम्पनी मैले काम बाध्य छन् ती नेपालीहरूलाई अब हामीले हाम्रो हेल्दी लिभिङको माध्यमबाट विश्व बजारमा भएका नेपालीलाई नेपाल फर्काउनुपर्छ र नेपालमा स्वरोजगार सिर्जना गर्नुपर्छ भन्ने जुन मूल मन्त्र छ हेल्दी लिभिङको, म अझै पनि उहाँलाई सम्मान गर्न चाहन्छु, जसमा हामी धेरै खुसी छौँ।
प्रोग्राम मात्रै भनेर बोलाएको थिएँ। म एक्चुली डाइरेक्टर एबोसँग मात्रै भेट्न चाहन्थेँ र हिजो पनि मैले हिजो हाम्रो इटहरीमा 100जना मात्रै राख्नु, ए बिर्तामोडमा 100जनाभन्दा कम ल्याउनु, मलाई भिडभाड चाहिएको छैन र डाइरेक्टरभन्दा माथि मात्रै ल्याउनु भनेको आएछन् कतिजना, लगभग 250जना। हेर्नुहोस् है, कतिजना डाइरेक्टर हुन्छ भनेको त ट्यापबाट हात मात्रै उठाउँछ, बाँकी सबै नयाँ रहेछन्। एक्चुली यस्तो किन हुन्छ भन्दाखेरि तपाईँले के सोध्नुहुन्छ भन्दा टेम्पासको मिटिङमा ल्यायो भने केही बुझि पो हाल्छ कि केही राम्रो हुन्छ भने ल्याउनुहुन्छ। हामी पनि वास्तवमा बुझाउन चाहन्छौँ, बट बुझाउँदा पनि क्याटेगोरी हुन्छ हेर्नुहोस् होइन।
यदि मिक्स अडियन्स आइदियो भने मलाई भन्न गाह्रो हुन्छ, के बोल्नु जस्तो हुन्छ कि। उदाहरणको लागि नर्सरीको बच्चा होइन र स्कुलको कलेजको बच्चालाई सँगै राखेर पढाउन सकिन्छ त? सकिन्छ? सकिन्न। किन सकिन्न भन्दाखेरि नर्सरीलाई सोचेर पढाउँ उसलाई काम छैन, उसलाई सोचेर पढाउँ उसले बुझ्दै बुझ्दैन, हो कि भन्नुहोस् त? त्यही भएर हामीलाई पर्टिकुलर अडियन्स यस्तो चाहियो जहाँ हामीले डेलिभर गर्न सकौँ, मैले मनलाई भन्न सकौँ। त्यस बेला मैले लेभल डिसाइड गर्ने गर्छु। हामीलाई अब नयाँ मान्छे चाहिएको छैन फ्रेन्ड्स, आउँछन् welcome, तर भइरहेको मान्छे मात्रै डिसिप्लिनमा बसिदियोस्, सिस्टममा बसिदियोस्, एजुकेट भइदियो भने काफी छ। आज 24वटा कम्पनीमा 23वटा एकपट्टि राख्नुहोस्, हाम्रो एकपट्टि राख्नुहोस्, कसको सङ्ख्या बढी हुन्छ? हाम्रो। प्रडक्टको रेन्ज हेर्नुहोस्, आज 200 प्लस भइसक्यो र हरेक महिना नयाँ प्रडक्ट ल्याउने क्रम स्टिल जारी छ। र यो महिना पनि एउटा नयाँ प्रडक्ट लन्च गर्दैछौँ, त्यो के होला? के होला ल भन्नुहोस् त? यो महिना के ल्याउँदैछौँ? यस, हामीले एउटा नयाँ प्रडक्ट लन्च गर्दैछौँ जसको धेरै डिमान्ड छ, जसले हाम्रो कस्टमरको रेन्जलाई पुरा गर्नेछ, and that is facial kit. Okay, त्यसमा 5वटा सेट हुन्छ, त्यो सेटले फेसियलको सारा मतलब जति पनि सेट हुन्छ त्यो त्यसले पुरा गर्छ। कम्प्याक्ट फर्ममा छ, बोतलमा छैन, पाउचमा छ, कसैले क्यारी गरेर पनि लग्न मिल्छ। ओके, त्यसरी हामीले फेसियल किट लन्च गरेको छौँ र एग्री केयर स्टिल प्रक्रियामा छ। र मलाई विश्वास छ जुन चाहिँ एग्री प्रडक्ट हामी लन्च गर्छौँ नि, हामी सारा नेपाल क्याप्चर गरिदिन्छौँ। ओके न? किनभने त्यो प्रडक्ट यति प्रुभन छ, यति टेस्टेड छ कि त्यो रिजल्ट ओरिएन्टेड छ। किसानले आलुमा हाल्यो भने साइज फरक पर्छ, धान।
ल है साथीहरू, आजको प्रोग्राम यति नै भयो। मैले तपाईँहरूलाई एकैचोटि भिडियोमै देखाउँछु कहाँ जाने के गर्ने भनेर, तपाईँहरूले पुरा भिडियो हेरिदिनु होला भनेर भनेको थिएँ। हजुरहरूले सायद हेरी पनि सक्नुभयो होला। म चाहिँ हेल्दी लिभिङ भन्ने प्रोग्राममा गएको थिएँ। यो चाहिँ भेस्टिज बिजनेस रहेछ। यसको बारेमा चाहिँ मलाई पनि त्यति राम्रो थाहा छैन, तर मेम्बर बन्नको लागि चाहिँ पैसा नचाहिने र यसमा चाहिँ सप्लिमेन्टहरू पाइने, साथै घरायसी सामानदेखि लिएर विभिन्न आवश्यक पर्ने सामानहरू पाइने रहेछ। त थोरै महँगो पर्ने रहेछ, पैसा नहुनेहरूको लागि चाहिँ गाह्रै हुन्छ, तर अलिकति आय स्रोत हुने मान्छेहरूको लागि चाहिँ यो एकदम राम्रो, आफ्नो हेल्थको लागि पनि राम्रो सबभन्दा पहिले त, अनि त्यसपछि आएर घरायसी सामानहरू पनि पाउने र कस्मेटिक लगायत अन्य आवश्यक सामानहरू पनि यहाँ चाहिँ मिल्दो रहेछ। र मलाई चाहिँ एकदम मन पर्यो। हजुरहरू पनि यसमा मेम्बर बन्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, म हजुरहरूलाई सहयोग गर्नेछु मेम्बर बन्नुको लागि। तर यसमा चाहिँ मलाई लाग्यो घाटा चाहिँ छैन जस्तै लागेको छ। म पनि भर्खरै जोइन भएको हो, अझै मैले पनि बुझ्नै छ, जान्नै छ, बिस्तारै बुझ्दै जाउँला। हस् त साथीहरू, आजलाई बाई बाई। यति नै मेरो भिडियो भन्दा गर्न चाहन्छु। See you, thank you for watching.